नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी माओवादीका धनकुटा जिल्ला इन्चार्ज तथा सङ्खुवासभा जिल्लाका कार्यवाहक इन्चार्ज पुष्पबहादुर कोइरालाले नैतिक जिम्मेवारी लिँदै पदबाट राजीनामा दिनुभएको छ। कोइरालाले पार्टीको किराँत लिम्बुवान प्रदेश समितिलाई सम्बोधन गर्दै आफ्नो जिम्मेवारीबाट राजीनामा दिएको जानकारी दिनुभएको हो। उहाँले सामाजिक सञ्जाल मार्फत 2082 फागुन 30 गतेदेखि लागू हुने गरी पद त्याग गरेको सार्वजनिक गर्नुभएको छ। राजीनामा पत्रमा पार्टीले निर्वाचनलाई सङ्घर्षको मोर्चाको रूपमा उपयोग गर्ने नीति अनुसार 2082 फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा सहभागिता जनाएको उल्लेख गरिएको छ। पार्टीले भ्रष्टाचार विरुद्ध कारबाही, राष्ट्रिय स्वाधीनताको रक्षा तथा एमसीसी खारेज जस्ता एजेन्डा सहित निर्वाचनमा भाग लिएको उहाँले बताउनु भएको छ। यसका साथै शिक्षा, स्वास्थ्य, विद्युत र पिउने पानी निशुल्क गर्ने तथा अग्राधिकार सहित समाजवादी सङ्घीयता स्थापना गर्ने कार्यक्रम सहित जनता माझ पुगे पनि अपेक्षित मत प्राप्त गर्न नसकेको उहाँको भनाइ छ। जनता माझ केही प्रभाव भए पनि आंशिक मत मात्र प्राप्त भएको उल्लेख गर्दै त्यसको नैतिक जिम्मेवारी लिँदै पदमा बसिरहन उचित नहुने निष्कर्षसहित आफूले राजीनामा दिएको कोइरालाले बताउनु भएको छ। कोइराला नेकपा माओवादीका केन्द्रीय सदस्य समेत रहनु भएको थियो।